महेश बाबु तिमसिना सर चाहिँ सुनसरी भ्रमणको क्रममा उहाँसँग मेरो भेट भयो। भेटको क्रममा चाहिँ उहाँले म कविता सङ्ग्रह निकाल्दैछु भन्ने गफ हुँदाखेरि चाहिँ मैले नेपाली कवितालाई अन्तर्राष्ट्रिय समुदायसम्म अथवा अङ्ग्रेजी भाषीसम्म चाहिँ पुर्याउन पनि सकिन्छ, त्यही भएर कविताको अनुवाद गरौँ न, त्यसो गर्दा हुन्छ भन्ने कुरा चाहिँ मैले गरेँ। अनि त्यसपछि उहाँले यो सम्भव होला त भन्नुभयो। मैले म एकतालि कोसिस गर्छु, कोसिस गर्दा भयो भने गरौँ, प्रोजेक्ट अगाडि बढाउँ भनेपछि अनि मैले एउटा कविता अनुवाद गरेँ। अनुवाद गरेर उहाँलाई पठाएँ। उहाँले पठाउँदा हुने रहेछ, मलाई ठिकै लाग्यो, हामी सँगै काम गरौँ, ट्रान्सलेसन गरौँ, अनि त्यसपछि ट्रान्सलेसन पछि एडिटिङ गरौँ अनि अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउन भन्नुभयो। यो क्रममा चाहिँ यो कविता यो रूपमा आएको।
ट्रान्सलेट गरेको कविता पनि मैले ट्रान्सलेट गरेको भन्ने फिल भएन, भनेपछि that was a good translation भन्ने मलाई फिल भयो र कविता राम्रो पनि थियो। र त्यसअनुसार अनि त्यसबाट मुक्तिजीले भन्नुभयो यो चाहिँ एकजना साथीको प्रोजेक्ट हो, उहाँको कविताहरू मैले ट्रान्सलेट गरिराखेको छु, तपाईँले चाहिँ मैले ट्रान्सलेट गर्दै पछि हरेक कविताहरू यसो हेर्दै गर्नुहोला, कहाँ के हुन्छ कस्तो लाग्छ आफ्नो फिडब्याक दिनुहोला भन्नुभयो। अनि यो क्रममा यही सँगै म पनि जोडिँदै आएँ।
अजम्बरी अक्षरहरू अर्थात् इमोर्टल लेटर्स आफूले जति सक्दो आफ्नो ज्ञान आफ्नो क्षमताले भ्याएसम्म सृजना गरेका केही कविताहरू हुन्। म त्यति धेरै एकदमै प्रोफिसियन्ट एउटा कवि अथवा पोएट त होइन, तर पनि मैले आफ्नो मनमा लागेका भावनाहरूलाई जस्तो छ त्यस्तै रूपमा एकदम इमान्दारीपूर्वक पस्किने कोसिस गरेको छु। यी कविताहरूले कुनै काल, कुनै समय, कुनै कालखण्ड, कुनै घटना विशेषलाई सम्झना दिलाउन सक्छन् अथवा आफ्नो भावनाहरूलाई प्रतिबिम्बित गर्न सक्छन्। यदि यी नेपालीमा लेखेका मेरा कविता र तिनका अङ्ग्रेजी अनुवादले यहाँहरूलाई केही न केही मनोरञ्जन अथवा केही न केही भावनात्मक उद्वेग चाहिँ सृजना गर्यो भने म आफ्ना यी कविताहरूलाई सफल भएको मान्नेछु। बाँकी चाहिँ पाठकहरू तथा श्रोताहरूलाई नै छोड्न चाहन्छु।